ए यिनीहरू
यहाँ पनि गइसकेछ। ल
दादा अहिले मोबाइल चाहिँ म गएँ गाइज।
होइन, यो ढुङ्गा त होइन होला हौ, के हो?
ल, यो चाहिँ ठ्याक्कै धारे ढुङ्गा भन्छ है, यो चाहिँ धारे ढुङ्गा हो। यो धारे ढुङ्गाबाट यहाँ मुनि जम्मा दुई घर रहेको थियो।
यो ढुङ्गा जान लागेको हो।
यो दुई घर चाहिँ अहिले यो पहिरो खस्ने सम्भावना भएर चाहिँ विस्थापित भइसकेको छ र अहिले बसाइ सरिसकेको छ। यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ, यो चाहिँ धारे ढुङ्गा रहेको छ, एकदम ठुलो चट्टान भिर रहेको छ। यो भिरको फेदबाट चाहिँ अहिले रोड पुरै तरिकाले फुटेर यो भिरसहित जान लागिसकेको छ। त्यही भएर अहिले यहाँ तल रहेको दुईटा बस्ती चाहिँ हटिसकेको छ, हटाइसकेको छ। आज दिनभरि सम्पूर्ण हाम्रा छरछिमेक दाजुभाइ भेला भएर चाहिँ स्थानान्तरण गरिसकेका छौँ हामीले दुई घरलाई। अहिले तपाईँ हेर्न सक्नुहुन्छ यो ढुङ्गाको फेददेखि उँधो यसरी पुरै तरिकाले भत्किसकेको तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, 2 फुट मुनि चाहिँ रोड गइसकेको छ। गएछ त है, म हिँड्दै हिँड्दै जाँदैन यहाँबाट। ल हेर्नुहोस्, विकाससँगै विनाश आउँछ भन्थ्यो, हो रहेछ। यी यसलाई चाहिँ धारे ढुङ्गा भनिन्छ है। ल हेर्नुहोस्, धारे भिर भन्दा नि भयो। अब चाहिँ यो एकदम लास्टै डेन्जर। दुई घरलाई चाहिँ विस्थापित बनाएको यही ढुङ्गाको कारणले हो। यहाँसम्म चाहिँ यसरी पुरै फुटेर गइसकेको छ। अब यसको मास्लो लिक ढुङ्गाकै फेदबाट पनि फुटेको छ। ल हेर्नुहोस्, यो जाँदैछ, अहिले गइसकेको छ, अवस्था डेन्जर भइसकेको छ। त्यही भएर चाहिँ हामीले बसाइ सरिसकेको छ। यहाँ तलको दुई घर चाहिँ यहीँ मुनि रहेको छ, दुई घर।
फेरि आएछ त पानी, कहाँबाट आएछ?
ल हेर्नुहोस्, यसरी ठुलो पानी आएपछि चाहिँ पहिरो यो ढुङ्गाको यता साइडबाट पनि पहिरो खसिराखेको छ।
अब पछिल्लोचोटि ठुलो पानी आउँदा
ल ए दर्शकबिन हेर्नुहोस्, अहिले चाहिँ हाम्रो बाढी पहिरो आएर चाहिँ दुई घर चाहिँ बगाउन लागिसकेको छ।
अँध्यारो आयो।
त्यही भएर अहिले हामीले यो ठाउँमा सामान चाहिँ यसरी ओसार पसार गर्दैछौँ। पानी परिराखेको छ झमझम्ती र हाम्रो माथिबाट पहिरो खस्ने सम्भावना बढी भएर चाहिँ हामीले अहिले हाम्रो लत्ता कपडादेखि लिएर लाउने खानपिनको सामग्रीहरू चाहिँ ओसार्दैछौँ। यसरी हामी चाहिँ अहिलेको लागि अस्थायी बसोबास घरको लागि चाहिँ परतिर आफ्नै छिमेकी दिदीको घरमा जाँदैछौँ। खस्न लागेको छ साथी हो, हेर्नुहोस् लगभग करिब करिब यहाँ माथि 100 मिटरदेखि चाहिँ पहिरो झर्दै गरेको छ र यो हामी दुई घर चाहिँ पीडितमा परेर हामी अहिले बसाइ सर्दैछौँ। साथी हो, ल ल ओके गर त। ल साथी हो, अहिले चाहिँ हामी यसरी आफ्नो सुरक्षाको निम्ति हामीले सामग्री बोकेर पानी झरीमा नै आफ्नो छिमेकीको घरतिर लाग्दैछौँ। हेर्न सक्नुहुन्छ, यो भनेको चाहिँ बाटोमा मैले झोला बोरा बोकेर चाहिँ यसरी बसाइ सर्दैछु। लस गाईको गोठै पनि तानिसकेको छ। दर्शकबिन तपाईँ यति बेला हेर्न सक्नुहुन्छ, यहाँनिर गाईहरू छ। गाईको गोठ यहाँदेखि चर्केर गइसकेको छ भने यहाँदेखि ओह्रालो सबै नै तानिसकेको देख्न सक्नुहुन्छ। त्यसो भइसकेपछि अब सबैजना बसाइ सर्नलाई एकदम तयारी छौँ। हामी सबैजना आफ्नो आफ्नो सामान प्याकिङ गर्दैछौँ।
बिचरा मान्छे गएर यसलाई चाहिँ कहाँ लानु, बरु पर सुरक्षित हुन्छ।
ल यिनीहरू सब लाने बेला भइरहेछ अब। त यहाँ बसाइ सर्नुपर्ने अवस्था भइरहेछ हाम्रो। धमाधम गाउँलेहरू सबै आएर चाहिँ सामग्री ओसार पसार गर्दैछौँ हामी। जताततै पहिरो गएर होइन, दुई घर चाहिँ एकदम बिजोग भइराखेको कारणले चाहिँ अहिले हामी निरन्तर रूपमा घरका लत्ता कपडाहरू देखेर गाईबस्तुहरू चाहिँ सबै सार्दैछौँ। अहिले पनि हामी यसरी निरन्तर रूपमा ज्यान बचाउ कार्यक्रम गरिरहेछौँ। यति बेला देख्न सक्नुहुन्छ यो सबै कपडाको भारी बोकेर हिँड्दैछौँ। माथिबाट पहिरो झर्दैछ, झर्ने क्रम जारी भएको कारणले चाहिँ हामी दुई घर एकदम डेन्जर अवस्थामा भएको कारणले हामी बसाइँ सर्नलाई रूपान्तरण गर्दैछौँ। अस्थायी बसाइँको लागि कोठ सोठ बनाएर चाहिँ रेडी भएर हामी सर्दै गरेको तपाईँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, घरका खाटदेखि लिएर खाट, टेबल, कुर्सीहरू निकाल्दैछौँ अहिले भटाभटी। खोला पनि यस्तो बाढी आइराखेको तपाईँ देख्न सक्नुहुनेछ।
गाई ल्याउनु पर्ने होला नि त रोशन, अनि यता त अट्छ।
अट्छ होला, साँघुरो साँघुरो पारेर।
यता थोरै एक दुईवटा उयो खाबो गाडेर जोड्नुपर्छ। टिन छँदैछ ल्याउनुपर्छ।
होइन, आगो हेरेर आउँछ होला नि त।
टिन पनि उ त्यो।
ल अब गाई सारौँ। गाई पनि सारिहालौँ त।
बाबु चाहिँ मुखा ल्याउनु अस्ति हामीले जस्तो गरेर यसो टन्न।
एकदम गाईलाई नि बचाउनु पर्यो, मान्छे मात्रै बचाउने कुरो भएन।
उता आमा नि उता सर्नु रे।
यहाँ त निकै
ल ल ल ल,
ल लैजाउँ लैजाउँ एउटा एउटा।
जतन गरेर
ल ल ल ल हो तपाईँ पुछारमा ल। गाईको नि ज्यान त बचाउनु पर्यो नि त हौ, मान्छे मात्रै बचेर भएन। ल गाई पनि बचाउँ। औ हो ल ल हिँड बिस्तारै बिस्तारै।
त्यसलाई त रोशन तल भन्दा बरु माथि कोठमै ठिक हुन्छ होला गोलीलाई।
त्यो भ्याउन आँटेको रहेछ। ल ल हो त्यो पनि। ल ल लिएर हिँड्नु। ल सबै चाहिँ अहिले ओसार पसार गर्दैछौँ हामी। हो ल आम्मामा।
ए पुट्ने
ल गाईबस्तुको पनि सुरक्षाको लागि हामीले निकाल्दैछौँ। हावा र पानी आएर बिजोग बनायो बिजोग। ल बाफ रे बाफ।
गाह्रो छ।
ल यो चाहिँ अस्थायी क्याम्प निर्माण गरिसक्यौँ है हामीले।
ल्याएको थियो, त्यसले त ओढेर आएको माथि घरबाटै।
गाई बस्तु र मान्छे बस्ने अस्थायी क्याम्प होइन हाम्रो क्याम्प।
एस
ल हेरौँ यहाँ बिजोग के भयो आगो हाम्रो यो यस्तो।
यस्तो बिजोगमा गर्नु।
बाफ रे बाफ, यस्तो बिजोग भइरहेछ है गाई चाहिँ। ल हेर्नुहोस्, गाई बस्तु नि यसरी सारेका छौँ अस्थायी तरिकाले। ल हेर्नुहोस् बिजोग, अब यसमै बसोबास हुनेछ रातभरि हाम्रो। गाह्रो छ हामीलाई।
सबै भएछ।
यही हो धारे ढुङ्गा। यो धारे ढुङ्गाबाट करिब 150 मिटर तल चाहिँ घर रहेको छ, दुईवटा घर। त्यही दुईवटा घर चाहिँ विस्थापित हुने सम्भावनाले चाहिँ आज सम्पूर्ण गाउँले छरछिमेक भेला भएर चाहिँ सबै सरसामानहरू सामग्रीहरू सारेको छौँ। ल हेर्नुहोस्, यसरी फुटिराखेर छ हाम्रो। यही लिकसम्म आइपुगेछ, माथिल्लो लिकसम्म है।
यही धारे ढुङ्गा चाहिँ एकदम धराप अवस्थामा रहेको छ दर्शकवृन्द। अनि त्यही भएर आज सम्पूर्ण गाउँघर मिलेर चाहिँ दुई घर विस्थापित हुने कारणले दुई घरलाई चाहिँ यथा स्थानान्तरण गरेका छौँ।